दर्शकवृन्द नमस्कार अनि स्वागत छ अलमिक्स नेपालमा। हामीले केही समय अगाडि एकजना दिदीले भोग्दै गर्नुभएको पीडाका विषयमा दिदीकै आग्रहमा भिडियो अपलोड गरेका थियौँ। हामीले यस्तो भिडियो अपलोड त खासै गर्दैनौँ, तर दिदीको पीडा देखेपछि, दिदीको पटक पटकको आग्रहपछि हामीले भिडियो अपलोड गर्न बाध्य भएका थियौँ। जे भए पनि विश्वास गर्न गाह्रो लागे पनि उहाँलाई पीडा भने अवश्य भएकै छ, जहाँ हामी उहाँसँग घन्टौँ कुरा गर्दै बिताएका छौँ। त्यो बेला हामीले प्रत्यक्ष देखेका छौँ र उहाँले भन्नुभएको कुरा सत्य या भ्रम, तर उहाँले भोग्दै गर्नुभएको पीडा भने सत्य हो। त्यो भिडियो हेरिरहँदा लाखौं दर्शकले बाबालाई मिडियामा ल्याउनु पर्यो भन्दै कमेन्ट गर्नुभएको छ। पक्कै पनि हामीले पनि सत्य के हो भनी बाबालाई मिडियामा ल्याउन भने नखोजेको होइनौँ, कारण उहाँ बाबा नेपालमा हुनुहुन्न। प्रयास भने पक्कै गरिरहेका छौँ, सम्भव भए अवश्य ल्याउनेछौँ। पीडित दिदीले फेरि आग्रह गर्नुभयो कि हामीलाई राम्रो बाबाकोमा लगिदिनुहोस् भनेर। पटक पटक भनेपछि हामीले चिनेको बाबाकोमा लगेका छौँ। पुरा भिडियो हेर्नुहोस्, बाबासँग के कुराकानी भएको छ र बाबाले के के गरेका छन्। र अर्को पाटो रह्यो डक्टरकोमा लाने कुरा। हामीले डक्टरकोमा लाने सल्लाह र जानुपर्छ भनेर नभनेको पनि होइनौँ र हामीले नपठाएको पनि होइनौँ। जहाँ पीडित दिदीले नै म धेरैचोटि गइसकेको छु, मलाई डक्टरकोमा जाँदा केही हुन्न, निको नै हुन्न भनेपछि हामीले उहाँले भनेअनुसार नै गरेका हौँ। कृपया अन्यथा नलिनुहोला। यो भिडियो बनाउनुको अर्थ भ्रम फैलाउनु होइन, ताकि उहाँलाई केही विषय होस् भनी हामीले यो भिडियो बनाएका हौँ।
आइदेऊ न, आइदेऊ न, को हौ तिमी आज यो शक्तिपीठमा वाक्य खोली बताइदेऊ न।
अब 1-2 घन्टै लाग्छ।
ओम काली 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 के परमेश्वरी। ल जगाएर ल एकचोटि ल त सरर गडगडाएर लगाइदेऊ त।
हेलो, नमस्कार।
ढोका चाहिँ लाउनु पाइँदैन।
को त तिमी? ल एकदम सत्य बताएर आउनु पर्यो, एकदम झुट छल कपट गरेर चाहिँ जानु हुँदैन है।
हजुर हजुर,
ल आज कहाँ आइपुगेको तिमीले आज सत्य सत्य बताइदेऊ।
बिजी हुनुहुन्छ,
हाम्रो यी मिडियाका पत्रकारहरूलाई पनि उहाँहरूको एकदम संसारभर हल्लिने बनाउनु पर्यो।
बिजी हुनुहुन्छ, बिजी। अहिले एकछिनमा गर्नु भन्नु न ल।
ल गडगडाएर ल त।
आधी घन्टामा गर्नु भन्नु। ए अब 2 घन्टा पछि गर्नु ल, त्यसपछि मात्रै भ्याउनुहुन्छ। अहिले बिजी हुनुहुन्छ। हजुर।
बाहिर गएर बोलिदिनु न ल एकछिन।
परमेश्वरी जग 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 हे महाकाली। एकदम ध्यान गरेर हेर्ने, एकदम एकदम गडगडाएर शरीरमा सरर आउँछ, छोडिदिने जिउ, अनि गट आएपछि बताउँदै लिएर जाने है। एकदम पुरा शरीरमा खुल्ला छोडेर आउने सर गरेर म एकदम यहाँ यसरी दिन्छु। यसरी दिएपछि गडगडाएर आउनुपर्छ क्या शरीरमा। देवी आउनु पर्यो, देवी काली के हो तिमी, त्यही आउनु पर्यो। ल देवी देवता हो कि के हो? बस्नु न, बस्नु बस्नु न, बस्नु, सबैजना बस्नु बस्नु त। ऐसा है क्या करेगा?
यता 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 बस्नु ल, यता उता अलिक नसकिने त्यतातिर,
अलिक यता बस्नुहोस् ल, उता भित्री छ
यता यहाँ यता फेरि त्यता दुःख।
फ्यान चाहिँ मारिदिनुपर्छ ल हौ सर।
हो
होइन, गुडुङ यो आवाज आउँछ नि त्यो भएर।
हो।
मारिदिनु गुरु।
यसलाई ल भन्नु पर्यो, वाक्य खोल्नु पर्यो नि, त्यतिकै त हुँदैन नि फेरि क्या, वाक्य खोलेर जानु पर्यो। ल नागदेवी हौ, के हो, कुन देवी हौ त? ल भन्नु पर्यो नि त। ल कहाँ आइपुगेको छौ, कस्तो ठाउँमा आएको छौ आज? ल भन्नु पर्यो। ल सत्य बोल्नुपर्छ यहाँ त, झुटो बोल्नु हुँदैन, एकदम सत्य सत्य बोलेर जानु पर्यो। कस्तो ठाउँमा आएको छौ, कहाँ आएको छौ, कुन रूप देखाउँछ मेरो पनि हेर्नु पर्यो। ल आज हेर्नु पर्यो। ल एकदम भित्र देवीलाई बोलाएर हेर्नुपर्छ।
चल्दै खेल्दै घुम्दै आउनु पर्यो। ल जगाइदिनु जगाइदिनु जगाइदिनु। हे मा काली भगवती, ओम जयन्ती मङ्गल काली भद्र काली कपालिनी दुर्गा सवार गरिदियो। हे मा काली भगवती, हो त तिमीलाई सर आएर बताउनु पर्यो। ल आज यो शक्तिपीठमा प्रवेश गर्नुभएको छ। लु तिमीलाई मान मान्यता गरेर लगे कुन नागराजा हो कि नागरानी हो कि नग नगिनी के हो त? ल भनेर जाऊ त एकचोटि, सर आऊ त।
पानी हालेको।
वाक्य खोलेर जानुपर्छ, वाक्य खोलेर। यो ठाउँमा आइसकेपछि वाक्य नखोली हुँदैन कि। ल तिमी को रहेछौ त? अब यहाँ चिनाएर जानु पर्यो नि त सबैलाई। र शक्तिपीठमा प्रवेश गरेको छौ तिमी, तिमीलाई मान मान्यता लगेर गरेर लिएर गएको छु। ल तिमी गडगडाएर आउनु पर्यो। ल जो भए पनि, तिमी नागिनै भए पनि, नागराजै भए पनि, जो भए पनि एकदम सत्य बताएर जानु पर्यो। ल लजाउनु हुँदैन, लजाएर केही पाइँदैन। ल एकचोटि बोलेर जाऊ, बाकेर जाऊ, भाकेर जाऊ। ल के रहेछौ त, प्रवेश गरेर जाऊ। ल महाकालीलाई मैले सवार गरिदिएको छु। ल
यी घर बनिन्छ यसरी। S E S E A E
रोकिहाल्छौ, आउँदै आउँदै रोकिहाल्छ नि क्या, त्यसरी हुँदैन नि।
गाह्रो भयो मलाई।
नाम के छ अरे? नाम
रोमादेवी पण्डित।
के के हुन्छ ल मलाई भन ल।
मलाई यो सबै बाँधेको छ, यो सबै चाकरहरू सबै बाँधेर अनि बाँधेर पुरा दुईतिरै यो यता आइहाल्छ, यो यता आइहाल्छ, अनि आगो लाग्छ, सियो जस्तो घोच्छ। अनि म तुरन्तै एकछिनमा म राम्रो हुन्छु, एकछिनमा फुर्लुक्क लड्छु, मलाई तडपाई तडपाई यस्तै गर्छ।
ए घोच्छ पोल्छ।
यस्तो भएको चाहिँ 1.5 वर्ष भइसक्यो यस्तो भएको, रातै दिनै यस्तै हुन्छ।
ए रात दिनै हुन्छ। नाम के छ अरे?
नाम रोमादेवी पण्डित, टुनटुन पण्डित।
रोमा देवी पण्डित, टुनटुन पण्डित। के गोत्रा हो?
पण्डितै हो।
होइन गोत्रा हुन्छ नि, कश्यप गोत्रा।
गोत्र काश्यप।
ओ खानु त यो।
सफा गर हात ल यसरी पुछ न, पुछ न, दुईटा हात यसरी पुछ, यता त्यसरी यसरी भइहाल्यो ल।
दुईटा पखाएको हातै पोस।
लगिदेऊ न यो बालालाई आज शक्तिपीठमा प्रवेश गरेको छ, वाक्य खुलाइ लगिदेऊ न। सत्य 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 बताइ जाउ न। हे काली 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 के परमेश्वरी। ल तिमीले सत्य बताउँदै जाऊ ल, को तिमी, को रहेछौ, कसले के के गरेको रहेछ त ल, कुन तान्त्रिकले रोकेको हो कि केले रोकेको हो ल भन्दै जानु पर्यो ल, सत्य बताउनु पर्यो ल। आज वाक्य खोलेर जानु पर्यो, शक्तिपीठमा आएको छौ ल तिमीलाई हामी केही गर्दैनौँ ल, सत्य बताउँदै जाऊ त। को हो तिमी ल भन, सत्य बोल ल, सत्य को हो त भन्नु पर्यो ल, एकदम खोलेर जानु पर्यो, सर र गटगटाएर ल। काली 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 भगवती यो बालालाई दुःख मात्रै दिएर भएन ल, दुःख मात्रै दिएर भएन ल। को हो तिमी भन ल, यो बालाको शरीरबाट छोडेर जान्छु कि जाँदैनौ, राम्रो गर्छ कि गर्दैन भन्नु पर्यो ल। को हो तिमी भन त, फेरि बन्धन गरेर यहीँ म राखिदिन्छु। को भन, को तिमी?
म मसान काली।
मसान काली कसले उठाएर लगाएको? कसले उठाएर लगायो? के नामको मान्छे भन ल। मसान काली, मसान काली कसले उठाएर लगायो त मसान काली?
त्यो बताउनु।
भन ल, कसले लगायो? को हो तिमी भन न पहिला। लगाउने मान्छे तिमी नै हौ? हो? मसान काली उठाएर लाउने मान्छे तिमी हो? हो? के हो तिम्रो नाम? को हो तिम्रो नाम? के हो?
म अघोरी।
अघोरी। कहाँको अघोरी हो?
म
भन्नु न ल, भन्नु न, केही हुँदैन आज। म अघोरीकै छु, म साथी छु अघोरीको यहाँ। ल
म गोरी, म गोरी अघोरी मेचीको।
कहाँको अघोरी हो? मेचीको। के नाम छ? मैले पनि चिन्नु पर्यो, म आउँछु भोलि। ल के नाम छ? के नाम छ? ल भनिदेऊ न त, आज चिनाएर जाऊ, म भोलि आउँछु भेट्नलाई। के हो नाम? के हो नाम तिम्रो? अघोरी त खतरा हुन्छ, निकै खतरै हो तिमी? हो? मभन्दा पनि खतरा पो रहेछौ त हौ, मभन्दा खतरा हौ? म को चिन्यौ? को एकचोटि हेर ल, ध्यान गरेर हेर, को रहेछु? ल ध्यान गरेर हेर ल, को हो म? सत्य बताऊ, सत्य, झुटो बताउनु हुँदैन। देख्यौ? खुलाइदिनु, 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 अब चिन्यौ? चिन्यौ कि चिन्यौ न? हेर राम्ररी, तिम्रै साथी हो म।
कालो कपडा लाएको छ।
कालो कपडा लगाएको छ? महाकालले कस्तो कपडा लाउँछ?
कालो कपडा लाएको छ।
हो? को रहेछ त? शिवजीको रूप देखाएको छ कि मसानको रूप देखाएको छ मेरो? राम्रो हेर।
सेतो टिका लाएको छ।
को जस्तो देखिन्छ त? शिव जस्तो, भगवान जस्तो देखिन्छ कि मसान जस्तो देखिँदैछ?
मसान जस्तै देखिन्छ।
मसान जस्तो देखिँदैछ? पुरा कालै कालो हो, मसानको मासु पनि खाँदैछ होला। हो? ए अनि तिमीले मलाई जित्न सक्छौ? तिमीले मलाई जित्न सक्छौ? भन ल, जित्न सक्छौ कि सक्दैनौ? भन्ने मुखले बोल्ने सक्छौ कि सक्दैनौ? के रे सक्छौ कि सक्दैनौ भन ल। फेरि नभए अहिले तातो पनि फलामे तुर्नु तताएर हान्छु नि फेरि। ल बोल, ल भन भन, जित्न सक्छौ कि सक्दैनौ मलाई?
भनिहाल्ने भनिहाल्ने फटाफट। नलजाइ भन्ने, लजाइ न, एकदम नलजाउने को तिमी? राम्रो चिनाएर पनि जाऊ आज ल। मेची नगरेर बस्छौ तिमी त्यो खोला छेउमा। हँ हत्तेरिका। अनि मधेसीहरू त यस्तो बिगार्ने हुँदैन त, अनि कसरी बिगार्ने भयो भने? तिमी यो मधेसीहरू पनि बिगार्ने हुन्छ? किन रिस उठेको छ यो मान्छेसँग, यो केटीसँग? हँ किन रिसाएको? किन रिसाएको? फटाफट भन्ने, फटाफट। किन रिसाएको? हँ के बिहे गर्नु नपाएर हो कि भनेको नमानेर हो कि किन? भन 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 भन। यो अब शक्तिपीठमा आएपछि बोल्नुपर्छ ल।
उसैले हात समातिराखेको हुन्छ मलाई।
अघोरीले काली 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 परमेश्वरी जगदिन जगदिन जगदिन। ल सर आऊ, गटगटाएर आऊ, यो बालाको शरीरमा लु आऊ त। काली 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 परमेश्वरी। ओ को त तिमी भनेर जाऊ न त, त्यतिकै बसेर मात्रै हुँदैन नि त। कुन अघोरी हो भन न त। के छ नाम अघोरीको? के छ भन त, अघोरीको नाम के छ भनेर जाने? भन भन, के हो नाम? किन मिडियामा आउँछ भनेर डरायो हो? त्यही भनेर नभनेको? अनि तिमी त सर्पको रूप लिन्छौ अरे त होइन? कुन सर्पको रूप लिन्छौ?
थाहै हुँदैन मलाई, मलाई थाहा हुँदैन।
कुन सर्प थाहा हुँदैन।
सर्प निक्लेको देखेको मैले, ब्लड सुत्दै सर्पमै बसेको म।
सर्पमा बसेको सपना कि विपनामा?
हकिकतैमा त्यो मन्दिरमै सर्प निस्केको, त्यो उसको मन्दिरमा निक्लेको सर्प। अष्टिजाम लगाएको थियो, अष्टिजामको बेला गाडी रिजर्भ गरेर गएको थिएँ। अनि व्यथा लाएर पेट दुखेर अनि रातभरि पेट दुखेर अनि बिहानको पालो तेरो बच्चा राजनन्दनी छोरी जन्मिन्छ कृष्ण भगवानको भनौँ। अनि घरमा चाहिँ नराम्रो गरेको थियो एक महिनादेखि यिनीहरूले, हाम्रो आमा बहिनीहरूले सबैले भगाएर मलाई एक्लै राखेर को हो भन्दाखेरि म कृष्ण भगवान् भन्थ्यो। को हो तपाईँ? कृष्ण भगवान्। अनि कृष्ण भगवान्ले त यस्तो गर्दैन त भनेको, म कृष्ण भगवान् हो, तँसँग राजनन्दनी छोरी जन्मिन्छ भनौँ। अनि अष्टिजाममा आइजा भनेर बोलायो, गएँ। अनि रातभरि नानी पाउने जस्तो व्यथा लाग्यो। अनि बिहान 9 बजेको टाइममा चाहिँ बच्चा जन्मिन्छ भनेर व्यथा लाएर दुईचोटि अनि बच्चा जस्तै जन्मायो। अनि मैले छोएँ, यसरी नानी पाउने जस्तै भएर ब्लड सुत्दै निस्क्यो। अनि मैले छुँदाखेरि कता बिलियो बिलियो तानो, दुईचोटि कता तानो तानो, थाहा पाइनँ मैले। अनि सबैले मतिर हेर भनौँ, मैले उतिर हेर्दाखेरि आँखामा के लगाइदियो, मलाई अलपत्र भयो, मलाई थाहा भएन। जे जे भनौँ त्यही त्यही गरेँ मैले। जे जे के के भनौँ, सिन्दुरहरू लगाइदियो, के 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 गऱ्यो।
के भनौँ?
अनि मेरो जिउबाट के तानु, हरे कृष्ण हरे कृष्ण भनेर जिउबाट के तानु मैले थाहा पाइनँ।
यही बोलिदिनु नि त के।
के तानु तानु मेरो जिउबाट।
कसले चाहिँ तानेको?
त्यसैले
को हो त्यो?
त्यो बङ्गाली हो,
के नाम छ त्यसको?
त्यसको नाम सबैले गोविन्दे बाबा भन्छ त्यसलाई।
गोविन्द बाबा त एउटा गोविन्द बाबा त उहाँ कृष्ण भगवान भनेर नाम चलेको थियो त उहाँ बागडोग्रादेखि तल त्यहीँको बाबा हो।
सोनापुर त्यहीँको हो।
अनि त्यो बाबाले त्यस्तो त नगर्नु पर्ने त, यो कसरी यस्तो आयो त, कसरी यस्तो हुनु पुग्यो त?
घरमा आएर देवी देवता घरको कुलदेवता सार्नु लगाएर अनि 17-18 पल्ट बोलाएर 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 सुरुमा चाहिँ ठिक गर्दै जाँदै थियो, ठिक गर्दै अनि पछि चाहिँ के के भन्यो, नराम्रो नराम्रो कुरा भन्यो। अनि मैले भने अँ म यहाँ बस्दिनँ, त्यो बङ्गालमै बस्नु भन्दै थियो, बालबच्चा सबै परिवार लिएर तेरो सामान मैले ल्याएको छु, यो सामान आधी आधी गर्नुपर्छ अनि यहाँ बस्नुपर्छ भन्यो सबै परिवार। म मानिनँ, म बस्दिनँ यहाँ, म आफ्नै देशमा बस्छु, उतै बस्छु भने। अनि मलाई बिगारिदियो, त्यसले बिगारिदियो।
गोविन्द बाबाले अनि मसान खेलाएछ गोविन्द बाबाले।
अँ मसान खेला
अनि गोविन्द बाबाले मलाई किन नचिनेको त? ल एकचोटि फेरि यस्तो गरेर बस ल। यदि गोविन्द बाबा भने मलाई चिन्नु पऱ्यो नि त, को हो? मेरो रूपै चिन्दैन भने के गोविन्द बाबा भन्नु? गटगटाएर लाउनु पऱ्यो ल फेरि एकचोटि ल सर।
को बात नहीं बोलिए, को बात नहीं, तू सब बात तो बोलिए कैसे कथी
बढिया बात करी छैन।
ओ।
यस्तरी बस, यस्तरी बस, यस्तो गरेर। हाम्रो अगोरी कता गएछ? अगोरी बाबालाई, ए स्वामी बाबालाई बोलाउला शान्ति, स्वामी बाबालाई बोलाउ त यहाँ बुढालाई पनि राख्ने
फेन हटा मलाई गुरु।
हटाइदिनु पऱ्यो। अनि के हो त गोविन्द बाबा त निकै ठुलै मान्छे त त्यो त। अनि म
त्यही मान्छेले भन्छ गुरु।
सब लुगा खोलेर त्यत्तिकै हिँड्छु।
पागल बनाइदियो, पागल बनाएर चाहिँ कुदाइरहेको छ उसलाई।
अँ बङ्गालमा।
त्यो सब ठिक हुन्छ, केही छैन कुरै।
अनि सब उसले नराम्रो कुरा बोल्दै थियो, मैले नमानेपछि यस्तो गर्यो मलाई।
ओ मधेसी जातिमा त यस्तो नराम्रो त नहुनु पऱ्यो नि त।
त्यो नै त्यो बाबा कहाँ छ अहिले?
बङ्गाली राजवंशी हो त्यो बाबा, मेरो लागि चाहिँ होइन, त्यो सामानको लागि चाहिँ हो। त्यो सामान के छ तपाईँ नै हेर्नु न।
त्यही अब नागमणि उसलाई दिनेवाला नागमणि,
अच्छा, कहाँ छ त्यो नागमणि?
नागमणि उसले त देख्दैन नि कहाँ छ भनेर त, कि देख्छ? देखेको छैन नि। त्यही हो, उसको शरीरमा जस्तै अब नाक, जस्तै नाकले दिनेवाला छ उसलाई, त्यही भएर उसलाई चाहिँ उसले चाहिँ अब आफ्नो श्रीमती जस्तो बनाएर राख्न खोज्यो त्यो
अनि नागमणि किन? हजुर,
अँ अँ।
पाउनको लागि के, तर ऊ मानेन। बुढो छ होइन यहाँ?
मेरो बुढो छ बुद्धिनाथ पण्डित।
त्यही बुढो, बुढोको नाम के छ?
बुद्धिनाथ पण्डित।
बुद्धिनाथ पण्डित। अनि
दुईवटा छोरा छ, एउटा 21 वर्षको, एउटा 13 वर्षको।
बाबा चाहिँ अर्कै हो।
बाबा चाहिँ बङ्गाली राजवंशी हो।
त्यो अर्जुन अर्जुन भनेर आएन एकचोटि कृष्ण गोविन्द बाबा,
त्यो गोविन्ददेव बाबा भन्छ नि,
अच्छा,
उहाँ त्यो तपाईँको बिहार मोडदेखि तलतिर सोनापुर
सोनापुर।
अनि आउँछन् कि कहिले कहिले यता?
नेपाल पुरै आएको छ, नेपालमा पनि कति ठाउँमा आउँदा बोलाएको छ हामीहरूले,
अच्छा,
हाम्रो घरमा पनि आयो।
नेपाल आउँदै झोला झोला पैसा लिँदै जाँदो रहेछ। निको पारे जस्तो गर्ने, यता त्यता गर्ने।
कति जग्गा जमिनहरू यहाँ नेपाली मान्छेसँग लिएको छ, कति थोक लिएको छ। सबैले यस्तै गर्छ, निको पार्छ पार्छ, अनि कसैले बिगारिदिन्छ, कसैले निको पार्छ, यस्तै गर्छ। त्यो सामानको लागि चाहिँ हो त्यसले त्यस्तो गर्नु।
मसान मसान खेलाउले त्यसो मसान कालो अगोरी मलाई अगोरी अघि अगोरीको ड्रेस देखो भन्नु नि त, उसले सोधे कि कालो लुगा लगाएको छ भन्छ क्या, अब के भन्नु।
कालो जादु।
जहिले थरी थरीको काली देखाउँछ मलाई, मसान काली फेरि
अब त्यो एक करोड मन लिएर जाने क्या, त्यता नजाउने, एक करोड एकदम उ गरेर जाऊ सट्ट
अँ।
त्यसको सोच्नै नसोच्ने अब।
आउँछ क्या देवी।
नसोच्ने कि कुवा हुन्छ, कुवाभित्र म सुतेको ठाउँमा खालि सर्प ओछ्यान लगाएको सर्प हुन्छ, खालि सर्प हुन्छ, अनि जिउ पुरा चिलाउँछ, अनि आगो लगाइदिन्छ, म त तड्पी हिँड्छु। अब गर्ने मान्छे।